छिटो भनेकै वर्ल्ड लिङ्क।
यो राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट उहाँलाई यस प्रदेशले उम्मेदवारको रूपमा अहिले उभ्याएको छ र यिनै सन्दर्भमा चाहिँ उहाँले आफ्ना कुराहरू राख्नुहुनेछ र कार्यक्रमलाई छोटो गर्ने सन्दर्भमा चाहिँ हामीले बोलाइएका महानुभावहरू सबैलाई एकमुष्ट सबै यहाँहरू चाहिँ आसन ग्रहणको लागि मैले अनुरोध गरेँ र कार्यक्रम छोटो र व्यवस्थित होस् भन्ने हिसाबले दाइलाई नै एकैचोटि यो फ्लोर हस्तान्तरण गरेर आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म आदरणीय दाइ राजेन्द्र घिमिरेज्यूलाई अनुरोध गर्छु।
विधि निर्माण मात्र भएर त भएन, कार्यान्वयनको दिशामा लिएर जान, त्यसमा केही छलफल चलाउनको लागि पनि एकलौटी हुनु भएन। र हिजो आन्दोलन गर्दा पनि हामीले हातेमालो गरेर गरेका हौँ। परिवर्तनका जुन जुन चरण आए, जुन समयमा जुन नेतृत्वले अगाडि बसे पनि हरेक चरणमा हामीले सहकार्य गरेका हौँ र अहिले पनि त्यो सहकार्यको अति नै आवश्यकता छ। कोही उम्मेदवार कोहीभन्दा कमी कमजोरी रहेको हुँदैन, तर पनि हाम्रो तर्फबाट उम्मेदवारमा चाहिँ सामाजिक व्यक्तित्वको पहुँच राष्ट्रिय सभामा रहनुपर्छ, राजनीतिक दलको मात्र होइन, दल मात्र पर्याप्त होइन। दलको लागि त त्यसै प्रतिनिधि सभा छँदैछ नि। विधि निर्माण तहमा राष्ट्रिय सभामा चाहिँ सामाजिक व्यक्तित्वहरूलाई चाहिँ पुर्याउने भन्ने त रणनीति नै छ नि त। भने त्यहाँ पुग्दा को खालको व्यक्तित्व जानु पर्यो भने जसले समाजको वर्तमान समस्यालाई बुझ्न सक्छ। आज मुलुकको आर्थिक अवस्था, यहाँको श्रमको अवस्था र यहाँको व्यावसायिक अवस्था के छ त भन्ने कुरो हामीले कुनै पनि साथीहरूलाई बताइरहनु पर्दैन। आज पनि सशङ्कित अवस्थामा व्यवसायहरू चलिरहेको परिस्थिति छ, किनभने सहकार्यको कमी हो। हामी कसैलाई पनि दोष लाएर या आक्षेप लाएर अगाडि बढ्ने पक्षमा पनि छैनौँ, तर परिमार्जन गर्नको लागि चाहिँ संयुक्त अभियान हुनुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसलाई मतदान गरिनुपर्छ हाम्रो सोचाइ हो। किनभने हिजो हामीले देश निर्माणको लागि, परिवर्तनको लागि सबैको आवश्यकता पर्छ भनेर सबै दललाई संसदसम्म लाने भूमिका नेपाली काङ्ग्रेसले गरेर मात्र 62-63 को आन्दोलन भएको हो। नेपाली काङ्ग्रेसले म नेतृत्व गरेँ मै मात्र छु भनेन, उसले सबै दलको आवश्यकता छ भने र सबै दललाई छलफलद्वारा नेपालमा बसेर हुन्छ कि विदेशमा गएर छलफल गरेर हुन्छ कि कुनै न कुनै माध्यमबाट ती दललाई एकै ठाउँमा ल्याउने काम गरेको छ भने आज नेपाली काङ्ग्रेसको प्रतिनिधित्व पनि राष्ट्रिय सभामा चाहिन्छ भन्ने बात विचार चाहिँ हाम्रो हो। र म सम्पूर्ण यहाँहरूको सञ्चार माध्यमबाट निर्वाचित 1 नम्बर प्रदेशका स्थानीय तहका गाविस अध्यक्ष, उपाध्यक्ष, मेयर, नगरपालिकाका मेयर साहब, उपमेयरज्यू र प्रदेश सभाका सांसदहरू सबैलाई आग्रह गर्न चाहन्छु, कमसेकम समीक्षा गरौँ। तपाईँहरू भनेको आफ्नो ठाउँबाट चुनिएर जानुभएको हो, के गर्दा चाहिँ भोलिको दिनमा सहज हुन्छ, सहज वातावरण हुन्छ, हिलो छापाछापदेखि बाहिर निक्लेर सहकार्यको वातावरण बन्छ, त्यसलाई एउटा अध्ययन गरेर चाहिँ मतदानमा सहभागी बन्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने हाम्रो मुलुकमा यस्ता धेरै दृष्टान्त छन्। समयले खोजे अनुसार हामीले उम्मेदवार पनि ल्याएका छौँ र सदनमा बोल्न लाएका छौँ र मिनिस्टर लेभलसम्म त्यसलाई पुर्याएका छौँ भने यो बेला पनि हामीले त्यो गम्भीर भएर सोच्ने बेला चाहिँ अवश्य आएको छ। र यहाँहरूलाई म कुनै अरू जिज्ञासा भएमा यहाँहरूलाई राख्दिन पनि म अनुरोध गर्दछु। अनि यी सबैलाई चिर्नको लागि पनि सहकार्य र सहअस्तित्वमा सबै रहनुपर्छ र सबैले कमसेकम त्यो परिपाटीको विकासको लागि पदमा पुगिसकेपछि जब तपाईँहरू जनताका मात्र नेता हुनुहुन्छ भने जनताका नेताले प्रतिनिधि छान्नुहोस्। अब राष्ट्रिय सभा पार्टीका नेता नबनिदिनुहोस्। म पनि राजनीतिक दलको हुँ, मैले पनि ठाउँ ठाउँमा बसेर नेतृत्वदायी भूमिका गर्न पाएको छु। सामाजिक गतिविधिमा यहाँहरूसँगै सहकार्य गरेर लामो एउटा आफूलाई स्थापित गरेको छु भने मेरो उहाँहरूसँग पनि आग्रह हो, निर्वाचित भइसकेपछि सम्पूर्ण नागरिकका नेता बनिदिएर अहिले प्रतिनिधि छानौँ, त्यसमा म परौँ या अर्को परोस् त्यसमा मेरो आपत्ति छैन। पृष्ठभूमि मेरो सामाजिक क्यारेक्टरमा पर्छ भने म पर्नु पर्यो, पृष्ठभूमि अर्को साथीको मभन्दा ज्यादा सामाजिक भूमिकामा पर्छ भने उहाँ पर्नु पर्यो। यही पर्नुपर्छ भन्ने होइन लोकतान्त्रिक अभ्यासमा, तर निष्पक्ष चाहिँ हुनुपर्छ। अनि मात्र तपाईँ हिजो राजनीतिक कर्मी भएको, तपाईँले धर्म टेकेर उभिनु भएको छ भन्ने कुरामा रहन्छ। संस्कार चाहिँदैन, संस्कार छोडेर कहीँ राजनीति हुन्छ? त्यो संस्कार बचाउनको लागि पनि तपाईँ हामी संयुक्त रूपले चाहिन्छ भन्ने हाम्रो आवाज हो र सञ्चारकर्मीसँग मेरो आग्रह, कमसेकम यसमा यहाँहरूको एकदम सहकार्य होस्। जे मेरो कुरा छन्, मेरो ब्याकग्राउन्ड छन्, तपाईँहरूले जे देख्नु भइरहेछ त्यसलाई निकालौँ, जे अरूको बारेमा देख्नु भइरहेछ त्यसलाई निकालौँ, मूल्याङ्कन गरौँ, जो सही छ, जहाँ सही हुन्छ त्यहाँ मतदान गरौँ। प्रतिस्पर्धी कमसेकम अब त हामीलाई ठुलो अभ्यास पनि 62 63 पछाडि 76 आउँदा म्याच्योर्ड भइसक्यौँ। एउटा बच्चा जन्मेको भए 13 वर्षको भइसक्यो, अब पनि हामी गम्भीर हुन जरुरी छ कि छैन त? हाम्रो पिँढी त्यसै जान्छ कि भन्ने डर लाग्न थालिसक्यो। कमसेकम त्यसलाई त्यसबाट बचाऊँ भन्ने मेरो सबैसँग
जस्तो नि नयन दाइलाई मेरो एउटा प्रश्न, हुन त धेरै कुरा आइसक्यो यहाँबाट होइन।
नागरिक पक्षमा हुनु पर्यो, विभेद हुनु भएन, तेरो र मेरो भन्ने कुरा त्यहाँ हुनु भएन। अर्को निजी क्षेत्रका कुरा उठेका छन्, केही ठुलालाई मात्र हो त निजी क्षेत्र भनेको होइन नि। मेरो परिकल्पना साँच्चै सुन्नुहुन्छ भने एउटा कुनै कम्पनी या कुनै उद्योगमा काम गर्दै गरेको श्रमिकले पनि परिकल्पना गर्न साहस गर्नु पर्यो, भोलि म यो इन्डस्ट्री जस्तो एउटा इन्डस्ट्री स्थापना गर्न सक्छु, म यो यसकोमा कामदार छु भने भोलि म ठुलो एउटा उद्योगपति बन्छु र मेरो छोरोलाई बनाउन सक्छु भन्ने परिकल्पना बन्न सक्ने परिस्थितिको सिर्जना गराउने खालको अवस्था सिर्जना गर्नमा मेरो भूमिका आउनेछ। अर्को कृषि प्रधान देश हो हाम्रो भन्छौँ हामी, होइन र? कृषि प्रधान देश हो नि नेपाल। आज पनि तपाईँ हामी पालामा कोही अहिले सञ्चारकर्मी लेख्न थाल्यौँ होला, कोही अहिले त राजनीतिक कर्मी पनि भन्नुहुन्छ, होइन? हामी व्यवसायी हौँ र कृषक हौँ भने कृषिलाई व्यावसायिकीकरणतिर लिएर जाने, त्यसलाई चाहिँ यहाँ फाइल खोज्न काठमाडौँका मान्छेले यहाँ जमिन खोज्दै अनुदान खाने खालको रणनीतिलाई अन्त गरिदिने हो। यहीँको मान्छे जोसँग 2 कट्ठा छ, 50 बिघा बनाएर अनुदान खाने परिपाटीको किन विकास भन्छु म? 2 कट्ठामा पनि उसले कारोबार गरेर खान सक्ने परिस्थिति सिर्जना गर्नु पर्यो, परेन त? मैले तपाईँहरू कसरी हुन सक्छ भन्नुहुन्छ भने यी तल राजगढदेखि यता भित्रपट्टि एकजना भाइ विदेश बसेर आउनुभयो, 3 कट्ठामा काँक्रा लाउँछु दाइ, म वर्षको 3 देखि 4 लाख रुपियाँ कमाउँछु भन्नुभयो। मान्छे त 3 कट्ठाले पनि कमाउँदो रहेछ नि त। भने त्यसलाई उठाउने खालको एउटा वातावरण सिर्जना गर्नेमा हाम्रो सहकार्य हुन्छ। जबसम्म नागरिक सम्पन्न हुँदैनन्, जबसम्म नागरिक स्वस्थ हुँदैनन्, तबसम्म राष्ट्र स्वस्थ हुँदैन। एकजना यहाँ बिचमा बसेको अहिले जस्तो उम्मेदवार भन्दा त तपाईँहरूले सोच्नु होला म मात्र स्वस्थ भएर भएन क्या। म अगर पक्का घरमा बस्छु भने मेरो घरसम्म छिर्ने बेला बाटोमा हिलो नउठ्ने खालको वातावरण मैले बनाउन सकेँ भने मात्र म नेतृत्व हो। मैले मेरो घरभित्र मात्र टाइल्स लाएर त पुग्दैन, मेरो घरमा मात्र मैले मान्छेलाई स्वागत गर्ने वातावरण बनाएर त हुँदैन। त्यो वातावरण चाहिँ हरेक ठाउँबाट उठेर आउनुपर्छ। त्यो वातावरण बढाउन चाहिँ हाम्रो भूमिका हुन्छ। अब यो कसरी हुन्छ? सर्वप्रथम नेपालको उत्पादन के हो भनेर सरकारलाई थाहा हुनु पर्यो। मसँग कति उत्पादन छ र यसलाई कुन बजारमा लगेर बेच्दैछु र यसबाट प्रोसेसिङ गरेर म के बनाउन सक्छु भन्ने खालको लक्ष्य रणनीति सरकारसँग आउनु पर्यो। 25% झापाली हार्दैन। अब त्यो झापालीभित्र कसले जित्नु पर्यो भन्ने मूल्याङ्कन चाहिँ अब हुनुपर्ने। म उहाँलाई पनि गलत भन्दिनँ, फेरि सबै सही हुन्। म राम्रो ट्र्याक्टर जोत्छु, तर मलाई बैल जोत भन्यो भने त म नसक्ने हुन सक्छु नि, सक्दिनँ र फाली लाग्ने डर हुन्छ। किन ट्र्याक्टरको न म ट्रेन्ड हुँ, म आन्दोलनको ट्रेनर छु, तर आर्थिक क्रान्तिको ट्रेनर छुइनँ भने आर्थिक मुभमेन्ट गर भन्यो भने त्यसबाट आर्थिक मुभमेन्ट हुन्छ र? कल्पना गर्नुहोस् तपाईँहरू, हुन्छ? तपाईँहरू कलम चलाउन सक्नुहुन्छ, मलाई त भाषा त आउँछ नि, तर मैले कलम चलाउन सकेँ भने रस्व दीर्घ पनि मिल्दैन, भाषा पनि मिल्दैन, कसलाई हानो हानो। त्यस कारणले कुन ठाउँमा कुन चाहिन्छ, राइट म्यान राइट प्लेस भन्छ क्या। त्यसैले राष्ट्रिय सभाको हामीले निर्माण गरेको हो, जहाँ बसेर सामाजिक या समाजलाई सबै क्षेत्रबाट चिन्न सक्ने मान्छेहरूलाई त्यो ठाउँमा लगिनुपर्छ। राजनीतिक प्रतिस्पर्धा जुवारी खेल्ने त प्रतिनिधि सभा हो क्या। कहिले पनि म जहाँ जहाँ आजसम्म नेतृत्वमा बसेँ, हामी सबै एउटै बुझेँ। हिँड्दा सँगै हिँड्दा पनि मैले कसैलाई यो अर्को खालको म फलानु खालको बुझिनँ, त्यही चाहिँ समाजवाद हो भनेर बुझेँ। फेरि जसले विभेद गर्दैन, समाजवादको सुरुवात पहिलो सिँढी त्यहीँबाट सुरु हुन्छ। त्यस कारणले अहिले जति पनि मेरा मतदाता हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ, हरेक क्षेत्रबाट हरेक वर्गबाट नोमिनेट भएर इलेक्टेड भएर मतदाता बन्नुभएको छ। नयाँ एउटा घरमा गएर एकाना खुसी गरेको भरमा आउनेवाला कोही पनि हुनुहुन्न। त्यसैले उहाँहरूलाई मैले विचार पुर्याउन खोजेको, त्यसैले तपाईँ माझमा म आएको अहिले। प्रेमजी जरमोर आउनुभयो, भन्नु भन्,
म व्याख्या नगरी भन्छु। यो।
लुकेर होइन, खुलेर मतको सदुपयोग गरौँ। सदनमा एजेन्डामा भएको मतदान होइन यो, त्यो पनि यहाँहरूले लेखिदिए हुन्छ। सदनभित्र एजेन्डामा पार्टी सिस्टममा लेखिएको एजेन्डा मतदान होइन यो। तपाईँहरूले त्यहाँ पठाउने मान्छेको पहिचान गर्ने मतदान हो यो। यतिखेर एजेन्डामा उठ्दाको मेरो दलको यो एजेन्डा, तेरो दलको यो एजेन्डा हुन्छ, यहाँ त त्यो एजेन्डै छैन।
छिटो भनेकै वर्ल्ड लिङ्क।